पिस लाग्दै नचढ भन्नाले क्या त्यो हुन्छ नि ल्याङ्गाहरू क्या, यस्तो मात्रै ठिकै छ त।
अरे बाबु म बोटमा कहिले चढेँ त्यत्तिकै कस्तो गफ दिनुभएको, मैले हानिदिन्छु नाक्सा फुट्ने थाहा हुन्छ।
भिडियो भाइरल भइरहेको छ त, कस्तो कुरा गरे यार। यसो के मैले के भने मैले के आँखाले देखेन, मैले हेर्नु हेर बहिनी तँलाई के भनेको छु होइन, त अब धेरै सुध्रिसकेको छस्, त यो मलेसिया तपाईँ होइन उहाँ जानेले हामीले रेस्पेक्ट गर्छौँ, अब कुवेतको कुरा नगर हेर त यत्रो
देखेको आफ्नो आँखाले देख्नु पर्यो होइन। अरे बाबा उहाँले भनेको मलाई सबै भोइस रेकर्ड पठाउनु भएको थियो, मलाई यस्तो कि होइन।
अनि त्यो अपराधिक तत्त्वलाई चाहिँ अर्का फोटो पोस्ट नगरिकन अनि सुन्नु न अर्काको कुरा नगरी खाना पुग्दैन क्या हो?
म काठमाडौँ आएर उहाँलाई मैले पुलिस केस निवेदन लेख्छु भने, तर फेरि जे जस्तो भए पनि होइन दाइ हो भनेर चाहिँ मैले छोडेँ उहाँलाई।
गाइस
ए भनेपछि तपाईँले एकचोटि माफ दिनुभयो एकचोटिलाई।
म दिएको उहाँलाई चाहिँ
माफ दिएको होइन, बरु तँ आफूलाई प्राउड मान।
कस्तो प्राउड मान भने हो यहाँ
तैँले त मकै पोल्ने, तँलाई डिआई चलाएर हिँड्ने, एउटा ग्रिल कारखाना काम गर्ने त दाइ बनाएको थियो, इज्जत जान्थ्यो बुझ, आफ्नै कम्पनी हो।
ए झगडा चाहिँ नगरौँ है, हामी इन्टरभ्यूमा छौँ।
अनि यो अलिकति मान्छे अलिकति एग्रेसिभ हुने टाइपको हो होइन।
होइन। अनि हजुरले पनि अहिले सायद कुरा गर्नु नि त अगाडि,
मस नेपालले चाहेको र विश्वले चिनेको मान्छेले चाहिँ यो सन्देश दिएपछि अरूहरूको मनमा चाहिँ शिक्षा पुगोस् भनेर मैले दिएको हो। छुट्टै टाइपको थियो। अहिले त मैले धेरै सुधारिसकेँ। ऊ अहिले यो अफिसमा छ, अफिसमा काम गरिरहेको छ अहिले बाहिर।
तपाईँले सुधारे म सुट दिनु त्यो त मेरो हातको कुरा हो नि त, हो कि नै हो त।
फेरि यस्ता पागल मान्छे यार।
अनि कस्तो कुरा गरेको हजुर चाहिँ
यसो उहाँकै अगाडि सिधा खुलस्त भनिदिनु नि त, उहाँ के कारणले बिग्रिनु, के कारणले देख्नुभयो तपाईँ बिग्रेको?
उहाँलाई यसो के, उहाँ चाहिँ अब काठमाडौँमा आउनुभयो, आउनुभएपछि अब यहाँको हाइफाई, अब त्यहाँको अब के अरे अब तपाईँको यहाँको चर्तीकला, यहाँको त्यो अलिकति ऊ देखेर ओहो भनेर अलिकति उहाँ एग्रेसिभ हुनुभयो। तर उहाँलाई युज गरेर मान्छेले चाहिँ कसरी के अरे आफ्नो फाइदा लुटे के, र फाइदा लुटे, तै लुटे पनि केही फरक परेन, उसको पासपोर्ट बनिसक्यो, बाहिर गइहाल्छ, महिनाको 2-1.5 लाख खाइहाल्छ। यहाँ पनि इन्टरभ्यूमा 3 लाख त खाइरहेको छ उसले होइन। मैले उसको अब ई सेवामा हेरिरहेको छु होइन, बेलामा ई सेवा हेर्दाखेरि पठाउ भाडा मैले तिर्दाखेरि 3 लाख 3.5 लाख त भइरहेको छ उसको, त्यहाँ घटबड भइरहेछ।
अनि उहाँको इसेवामा 3 लाख हुने, अनि तपाईँ पठाउ चाहिँ किन तिर्नु त?
त्यो चाहिँ यस्तो छ अरे उसले त्यो त खास के रहेछ कारण तिम्रो त्यो
फेरि त्यो गफ दाइ हुने गफ गर्नु यहाँ अगाडि क्यामेरा छ दाइ, मेरो इज्जत छ के।
पैसा छैन तिम्रो ई सेवा? ए लाटा यसो
तपाईँले पठाएर तिर्नुहुन्छ भन्नुभएको छ त्यत्तिकै हावा, मैले पठाएको कसले भन्यो त्यत्तिकै फेरि हावा गफ दिनुहुन्छ यार, जे पाए त्यही बोल्नुहुन्छ।
यहाँ सुन्नु है, हामीले सामाजिक सञ्जालमा सुनेको क्या, हिजो अस्ति तपाईँले इन्टरभ्यू दिनुभएको रहेछ विदेश जान लागेको भनेर।
कहिले सुन्नुभयो हजुर चाहिँ? त्यो त म विदेश जान लागेको छु, त्यो के बोयफ्रेन्डलाई धोका दिएर जान लागेको र म त आफ्नो उसको लागि जान लागेको नि।
अनि तपाईँ हेर्नु त यत्रो मोडल धेरै भाइरल हुनुहुन्छ, राम्रै कमाइरहनु भएको, तपाईँ विदेश जानुपर्ने जरुरत के छ त?
त्यो त आफ्नो आफ्नो इच्छा होला नि त, रहर होला नि विदेश जानु, एकै सपना होला नि त।
तपाईँले नेपालमा पुगेन,
पुग्नु त अब जहाँ पनि पुग्छ होइन, हो कि नै?
3 लाख रुपियाँ चाहिँ महिना कमाउँछ इन्टरभ्यूमा अहिले।
तर
अनि तपाईँ महिना 3 लाख कमाउने मान्छे विदेश चाहिँ खास किन जान लाग्नुभयो? खुलाइदिनु त आज।
त्यस्तो होइन, तर विदेश जाने मेरो एउटा सपना छ होइन। म चाहिँ त्यही भएर चाहिँ म जान लागेको विदेश चाहिँ। अब कहिले हुन्छ तर अब थाहा छैन भनौँ न, सायद एक हप्ताभित्रै भिसा झर्छ होला सायद।
उसको अब यस्तो छ, उसले जान लागेको उसले दुबई जान लागेको छ। मैले चाहिँ अब दुबई त्यहाँ अब झारेझुरे मान्छेहरू गएर हुन्छन्, अब क्यानाडातिर हान नानु भनेर एउटा क्यानाडाको त्यो एउटा खैरेलाई फ्रेन्ड रिक्वेस्ट पठाइदिएको छ उसले, एक्सेप्ट गऱ्यो भने उता इन्भिटेसनहरू आउँछ।
चुप लाग्नु त्यति गफ दिनुहुन्छ है दाइले चाहिँ, हावा कुरा गर्नुहुन्छ
सत्य बोल न यार क्यामेरामा यार, भएको कुरा बोल न।
होइन है। म फेरि कहिले पनि झुट बोल्दैन, यो दाइले गफ दिनुहुन्छ अलिक थोरै।
होइन हावाको मैले उसलाई चाहिँ कसो नि अब मलेसिया अब कुवेत जानुभन्दा बरु क्यानाडातिर हान,
त्यो मेरो इच्छा हो नि त, म के अरे कुवेत जाउँ कि मलेसिया जाउँ कि दुबई जाउँ कि, मेरो इच्छा पुरा हो नि त, हो कि नै?
त्यसो जाऊ ल मलेसिया जाऊ तिमी, ल मलेसिया जाऊ। हुन त मान्छेको औकात अनुसार हुन्छ, मलेसिया जाने खालको देखिन्छ होइन।
मेरो पर्सनल लाइफ हो नि त, म जहाँ गए पनि म एउटै हो।
भनेपछि तपाईँको बोयफ्रेन्डसँग ब्रेकअप भएको थियो होइन?
कनाडा खतरा देख्छ तर क्यानाडा जान लागि मलेसिया
छैन।
ब्रेकअप भएको छैन, अहिले रिलेसनमा हुनुहुन्छ।
पठाइदियो है गाइस। सुन न, तिमीलाई सुधारिनुपर्छ बहिनी, यो गल्फ कन्ट्री हान्नु न युरोप हान्नुपर्छ भनेर पो मैले त अनि मैले त अनि क्यानाडाको अनि प्रोसेसमा अनि ल बरु लाग्ने खर्च गर्छ 8-10 लाख रुपियाँ म बरु त्यही हाल्दिनँ भनेर त मैले त अनि त्यो अलिकति तिमीलाई अलिकति श्रेयस भएर आफ्नो बहिनी भएर पनि मैले रिक्वेस्ट गरेको।
कस्तो गर्मी भयो क्या,
कहाँ खालि मलेसिया र कुवेतको कुरा गर्छौ तिमी?
गफ नदिने।
अनि हामीले बजारमा हल्ला चल्यौँ, नेपाली ए सुन्नु न, नेपाली ब्रोले खालि गफ मात्रै हान्छ, गर्ने के होइन भन्छ क्या।
है
जस्तै अहिले पनि तपाईँले गफै हान्नुभयो कि
त्यो राम्रो कुरा हो। नेपालीले मेरो प्रेमी अमेरिकन हुन्छ, गर्ने केही पनि होइन, नेपालीलाई रेस्पेक्ट गर्ने। अहिलेसम्म कसैलाई बुढीको कुरा नजोड न यार, अनम्यारिड केटालाई यार, कस्तो कुरो त्यो।
तपाईँ बुढी त यहाँ हुनुहुन्छ घरमा चाहिँ, कहाँ आने उता हुनु? अनि प्रेमी अरे अझै बुढी भएको मान्छे प्रेमी उता के अरे कहाँ अरे अस्ट्रेलिया छ अरे अमेरिका।
त्यो रोनाल्डो र म उयो रोनाल्डो पनि 5वटा बच्चा छ होइन, अनि लिभिङ टुगेदर उसको।
तपाईँको अहिले पनि वाइफकै फोन आइरहेको, तपाईँ झुट बोल्नुहुन्छ वाइफ छैन भनेर?
त्यही त भने वाइफले पिट्नु होला नि फेरि भाउजूले चाहिँ है हजुरलाई।
यो अनि ठिक छ, त्यस्तो नराम्रो केही होइन। यस्तो हो, मैले उसलाई के भनेको छु भने अब जति जे जे भयो, अब जे जति जे भयो त्यो कुराहरूलाई सोच्नु के उ गरिदिउँ, पासपोर्ट पनि बनाएर आइसक्यो यहाँ, अनि तपाईँहरूले अब अप्लाई पनि गरिसकेको छ। मैले अब यो दुबई कतार भन्दा नि युरोपतिर नै जाँदा ठिक हुन्छ भनेको छु, किन मैले मेरो असिस्टेन्ट बनाएर लान सक्छु उसलाई, किनकि म त एउटा खेलप्रेमीको मान्छे हो होइन। अब त्यही भएर मैले उसलाई चाहिँ सजेसन दिएको छु। खालि कहिले बोटामा चढ्छ, कहिले के गर्छ, कहिले सेखुसँग हानिरहेको हुन्छ, के बोट बोट चढिरहेको थियो।
कहिले चढाएको छ बोटामा छ्या प्र्याङ्क भिडियो बनाएको दाइसँग, त्यो दाइसँग मैले चाहिँ त्यति हावा
अब कहिले त्यस्तो काम नगर न यार, चढ्ने काम नगर न यार,
सेकुसँग चाहिँ के हाने हाने भन्थ्यो
सेकु दाइ भनेको मेरो गाउँठाउँको मान्छे है।
चढ्ने काम मात्रै गर्छ यार।
पछि उहाँले चाहिँ मैले बहिनी अब यस्तो यस्तो भिडियो बना भनेर चाहिँ मलाई बोलाउनु भएको हो।
हँ सर, चढ्ने काम मात्रै गर्छ उसले यार।
त्यो दाइले चाहिँ म चाहिँ त्यस्तो नराम्रो भिडियो पनि बनाएको होइन, दाइसँग खालि प्रेम के अरे त्यो प्र्याङ्क भिडियो मात्रै बनाएको हो, केटा हो होइन।
दाइ होइन सेखु त केटा केटी होइन, सेखु हाफ केटा हाफ केटी होइन।
त्यस्तो दाइले चाहिँ अलि रमाइलो खालको त्यस्तो भिडियोहरू पनि बनाउनुहुन्छ।
ए
दाइ चाहिँ अलिक कमेडी टाइपको हुनुहुन्छ होइन। उहाँ दादा मलाई लास्टै मनपर्छ। उहाँ चाहिँ मेरै गाउँको मान्छे हो होइन, त्यही भएर चाहिँ अलिक त्यो दाइसँग म नजिकको छु नि।
ठिक छ, हामी अरू विषयमा कुरा नगरौँ किनभने हामी तपाईँहरूको कुरा गरौँ होइन। जस्तै नेपाली ब्रो रितु बस्नेतको चाहिँ केही समय अगाडि अलिकति मनमुटाव परेको भन्ने कुरा सुनेको थियो, खास कसरी मिल्यो विवाद चाहिँ?
होइन, यस्तो यो समाजमा अलिकति अपराधिकहरू र अलिकति गरिखाएको देख्न सकिन्छ, सम्बन्धमा अलिकति दरार ल्याउनको लागि खेल खेलेर रातभरि त्यो म्यासेज गर्ने, इन्टरनेटमा चाहिँ तपाईँको वाइफाईमा नसुत्ने र उसलाई विभिन्न म्यासेज पठाउने, मलाई पठाउने गरेर कुनै एउटा अपराधीहरूले चाहिँ अब नाम लिनै पर्दैन, अपराधीहरू थाहा छैन तपाईँलाई, राम्रो मान्छे राम्रो, अपराधी अपराधी नै हो। त्यस्ता व्यक्तिहरूले सम्बन्ध चाहिँ अलिकति दरार ल्याउनलाई, अलिकति सम्बन्ध टुटाउनलाई चाहिँ उसलाई नराम्रो म्यासेज पठाएर मलाई नराम्रो बनाएर क्यामेराको अगाडि लगेर दुनियाँ नाटक गरेको। त्यो अब अपराधिक तत्त्वहरूको चाहिँ काठमाडौँमा खाना बस्नुको ठेगान छैन, उनीहरूको घरपेटी पनि निकालिदिनु पर्ने स्थिति आइसकेको छ। त्यही भएर म केही भन्न चाहन्न। यो तपाईँ अब मैले पोस्ट पनि गरेको थिएँ, समय वेट टाइम आउँछ भनेको थिएँ, त्यो समय सबै कुराहरू टाइमले देखाउँछ र नेपाली ब्रोसँग टक्कर गर्नुभन्दा 5 चोटि सोच्नु भन्न चाहन्छु मलाई, किनकि एउटा कम्पनीको ओनर एउटा आफ्नो बडीगार्ड सिस्टम लिएर चाहिँ एउटा वर्ल्ड टुरमा चाहिँ एउटा गेमको लागि बाहिर नेपालको लागि चाहिँ जान लागेको मान्छेले अब यस्तो तपाईँको यो रितु नेपाली ब्रोको के भन्दा नि समयले देखाउने कुरा हो। त्यही भएर अपराधिक तत्त्वहरूलाई के भन्न चाहन्छु भने रितु अब तिमी सुध्रिन पर्छ र दाइलाई सपोर्ट गर न।
उहाँ बिग्रियो हो र उहाँ?
तिमी कमेन्टमा त अनि पुरा कमेन्टमा त हाँहा हुहुमा हालिरहेको छ, अलिक सपोर्ट गर, स्ट्रङ हुनु पऱ्यो तिमी।
के गरिरहेको छु र म सुर्दिनँ होला दाइ, मलाई त्यो कमेन्टको
तपाईँले सुन्नु
दाइ हो भने
बाल फरक पर्दैन।
न, तपाईँले अनि रितु बस्नेतलाई बिग्रेको भन्न खोज्नु भयो तपाईँले?
बिग्रियो भने उसलाई कसम धेरै सुधारिसकेँ मैले होइन। मैले पहिला उसलाई भेट्दाखेरि ऊ अलिक टाइपको छुट्टै टाइपको थियो, अहिले त मैले धेरै सुधारिसकेँ। ऊ अलि यो अफिसमा छ, अफिसमा काम गरिरहेको छ अहिले बाहिर।
तपाईँले सुधारे म सुर्दिनँ र त्यो मेरो हातको कुरा हो नि त, हो कि नै?
फेरि यस्ता पागल मान्छे यार।
हो त। अनि कस्तो कुरा गरेको हजुर चाहिँ?
ए सुन्नु, उहाँकै अगाडि सिधा खुलस्त भनिदिनु नि त, उहाँ के कारणले बिग्रिनु, के कारणले देख्नुभयो तपाईँ बिग्रेको?
उहाँलाई यसो के, उहाँ चाहिँ अब काठमाडौँमा आउनुभयो, आउनुभएपछि अब यहाँको हाइफाई, अब त्यहाँको अब के अरे अब तपाईँको यहाँको चर्ती कला, यहाँको त्यो अलिकति ऊ देखेर ओहो भनेर अलिकति उहाँ एग्रेसिभ हुनुभयो। तर उहाँलाई युज गरेर मान्छेले चाहिँ कसरी उसलाई के अरे आफ्नो फाइदा लुटे के, र फाइदा लुटे, तै लुटे पनि केही फरक परेन, उसको पासपोर्ट बनिसक्यो, बाहिर गइहाल्छ, महिनाको 2-1.5 लाख खाइहाल्छ। यहाँ पनि इन्टरभ्यूमा 3 लाख त खाइरहेको छ उसले होइन। मैले उसको अब ई सेवामा हेरिरहेको छु होइन, बेलामा ई सेवा हेर्दाखेरि पठाउ भाडा मैले तिर्दाखेरि 3 लाख 3.5 लाख त भइरहेको छ उसको, त्यहाँ घटबड भइरहेछ।
अनि उहाँको हिसाबमा 3 लाख हुने, अनि तपाईँ पठाउ चाहिँ किन तिर्नु त?
त्यो चाहिँ यस्तो छ अरे उसले त्यो त खास के रहेछ कारण तिम्रो त्यो
त्यो गफ दाइ अहिले हुने गफ गर्नु, यहाँ अगाडि क्यामेरा टु क्यामेरा छ दाइ, मेरो इज्जत छ के।
पैसा छैन तिम्रो ई सेवा? ए लाटा यसो
तपाईँले पठाबाट तिर्नु चाहिँ भन्नुभएको छ त्यत्तिकै, अब मैले पठाबाट तिर्नु, मैले मेरो पूजा गर्छ भन्नु
यहाँ सुन्नु है, केही समय अगाडि हामीले सामाजिक सञ्जालमा सुनेको नेपाली बुढोले चाहिँ रितु बस्नेतलाई बहिनी बनाए अरे, अनि तिहारमा टिको लगाएर 100 रुपियाँ दियो अरे भन्ने कुरो नि। तपाईँ पैसा त हँदै हुनुहुन्छ, जम्मा 100 रुपियाँ दिने टिको लगाएर बहिनीलाई।
त्यो कुरा चाहिँ भयो छोडिदिनु,
100 रुपियाँ होइन, यस्तो म 100 रुपियाँ भन्दा नि अब त्यो यस्तो हो, उसलाई सम्मानको साथ 50 लाखको गाडीमा चढाएर लगेर घरमा 2 करोड घरमा टिका लाग्यो, 100 रुपियाँ भन्दा उसलाई सम्मान ठुलो कुरो।
त्यो गएको कुरा चाहिँ ननिकाल्नु भने चाहिँ
100 रुपियाँ दिएको कुरै भने नि, जब मैले बालाजु पैँटारमा चाहिँ तपाईँको आफ्नै घरमा मिजाउस लगेर उसलाई चाहिँ अब तपाईँको त्यत्रो देख्न सक्नुहुन्छ होइन।
हो, एक कुरो साँचो हो? मैले होइन भन्नु भएको।
होइन अब यो फटा आइमे हो यो होइन, यसलाई सुधार्नु पर्छ मैले होइन, जति सुधारेर सुधार्दिनँ।
त्यतिकै फटामे भन्नु
अनि
खास
के लाग्यो?
बहिनी हो।
तपाईँहरूको बिचमा अब जहाँ नि मनमुटाव चलेको थियो, के कारणले चाहिँ वार्ता मिल्यो तपाईँहरूको, त्यो खुलाइदिनु त।
वार्ता यस्तरी मिल्यो, वार्ता कसरी मिल्यो भने अब हाम्रो सम्बन्ध केही पनि छैन। मैले बहिनी मानेको हो, मेरो रगतको बहिनी नभए नाताको बहिनी मानेको, उसले मलाई दादा मानेको।
होइन, उहाँले चाहिँ मलाई थाहा छ, उहाँले चाहिँ यो दिदीसँग कसो कसो भोइस रेकर्ड पठाउनु भएको थियो नि त्यति बेला, मेरो त्यस्तो भएको बेला म थाहा छ, म नाम लिँदिनँ नि
को दिदी?
नाम
उहाँको चाहिँ।
त्यो अपराधिक तत्त्व, अपराधिक तत्त्व।
नलिउँ, नाम नलिउँ,
अनि पछि उहाँले पनि मलाई त्यो उहाँले भनेको मलाई सबै भोइस रेकर्ड पठाउनु भएको थियो। मलाई यस्तो रिस होइन, म काठमाडौँ आएर उहाँलाई मैले पुलिस केस निवेदन लेख्छु भने, तर फेरि जे जस्तो भए पनि होइन दाइ हो भनेर चाहिँ मैले छोडेँ उहाँलाई।
अनि त्यो अपराधिक तत्त्वलाई चाहिँ अर्का फोटो पोस्ट नगरिकन, अनि सुन्नु न, अर्काको कुरा नकाटी खाना पुग्दैन क्या हो? गाइस
ए भनेपछि तपाईँ एकचोटि माफ दिनुभयो एकचोटिलाई।
म दिएको उहाँलाई चाहिँ
माफ दिएको होइन, बरु तँ आफूलाई प्राउड मान।
कस्तो प्राउड मान भने हो यहाँ
तैँले त मकै पोल्ने, तँलाई डिआई चलाएर हिँड्ने, एउटा ग्रिल कारखाना काम गर्ने त्यो दाइ बनाएर त्यो इज्जत जान्थ्यो बुझ, आफ्नै कम्पनी गरेर।
ए झगडा चाहिँ नगरौँ है, हामी इन्टरभ्यूमा छौँ।
अनि यो अलिकति मान्छे अलिकति एग्रेसिभ हुने टाइपको हो होइन।
होइन। अनि हजुरले पनि अहिले साइड कुरा गर्नु नि त अगाडि देखेको आफ्नो आँखाले देख्नु पर्यो होइन।
यसो के मैले के भने, मैले के आँखाले देखेन, मैले हेर्नु हेर बहिनी तँलाई के भनेको छु होइन, तँ अब धेरै सुध्रिसकेको छस्, तँ यो मलेसिया तपाईँ होइन उहाँ जानेले हामीले रेस्पेक्ट गर्छौँ, अब कुवेतको कुरा नगर हेर, तँ यत्रो आफूले पाएको मानमा, आफूले पाएको त्यहाँ प्रतिष्ठानमा आफूले हिँड्के खालि त्यो बोटा चढ्ने अनि झारे जुरो के अरे हिजोभरि बोटा चढिरहेको थिएँ, त्यो काम नगर बहिनी हेर, नेपाली बुढोको बहिनी हो, बोटा चढ्ने काम
अरे बाबा कहाँ छ रहेछ बोर्डरमा रुस्नु कहिले
यो उमेर हो नि त चढ्ने,
बोर्डरमा भन्दा त्यो त्यहाँ अस्ति म त्यहाँ पशुपतिमा गएको थिएँ नि, पछि म एउटा ठुलो रुख थियो कि म जान सक्छु ट्राई गरेको त्यो रुखमा, त्यो बोटामा चढाए भयो त, त्यो के हो रुखमा जानु, मान्छे सब घाँस खान जान्छ, दाउरा खान जान्छ, रुखमा जानु हुँदैन र मैले चाहिँ रुखमा हरे सुत्ने त्यो बोटामा चढ्या हो र।
चढ्ने काम मात्रै गर्ने, यो सुध्रिने नसुध्रिने, नचढ्न बाबा भने चढ्ने, बोटा चढिरहेको थिएँ सेकोसँग होइन। अब हेर, अब सुन, सुध्रिन मैले अब नेपाली बुढोको बहिनी भएपछि तँ सुध्रिन पर्छ होइन, तँ सुध्रिन इज्जत गर्नु पऱ्यो।
बहिनी पनि इज्जत गर्नु पऱ्यो त अलि ज्यादा भएर जे पायो त्यही
अनि तँलाई मैले मेरो बहिनीहरू बोटा चढ्दा पठाएको छैन नि त होइन, हात नहाल्नु भने तपाईँ फेरि यो
हात चाहिँ नहालौँ है, हात चाहिँ नहालौँ है।
गर्मी भयो केही होइन, चुप लाग्नु
पत्रकार सरलाई के हो यो?
ल ठिक छ, हामी यो विवाद यहीँ टुङ्गाउँ। यता रितुजीसँग तपाईँ सर्लकै दुब्लाउनु भएको छ, खास यसको राज चाहिँ के हो त्यो खुलाइदिनु त।
टेन्सन,
टेन्सन के हो तपाईँलाई?
त्यो टेन्सन भनेर चाहिँ अब त्यो फेरि मोटाउने होइन क्यारे म,
होइन मोटाउनु सक्नुहुन्छ तपाईँ, अलिकति पीडा हल्का हुन्छ, मोटाउनु सक्नुहुन्छ।
जे जस्तो भए पनि मलाई छ नि त टेन्सन होइन,
होइन ठिक छ होला।
भनेपछि
त्यही भएर यो अरूलाई पीडा देखाएर अरूलाई हाँसाएर म त्यस्तो मेरो पर्सनल लाइफ कुराहरू म मिडियामा भन्न चाहदिनँ है फेरि।
तपाईँलाई बोयफ्रेन्डले धेरै टेन्सन दिए जस्तो लाग्यो मलाई।
बोयफ्रेन्ड त चिनिहाल्नुहुन्छ तपाईँले, उसको बोयफ्रेन्ड
बोयफ्रेन्ड कुरा नगर्नु कि, यो बोयफ्रेन्ड भन्दा पनि मलाई आफ्नै उसमा चाहिँ टेन्सन हो होइन।
तपाईँको त छातीको ट्याटु यतिमा देखिरहेको खै पुरा हेराउँदा त्यो के छ, रितु प्लस के छ?
नभन्नु नि त यहाँ तपाईँ छोड्नु नजानु
देखाइदिए, रितु लेखाएको छ।
रितु त पछाडि बोयफ्रेन्ड नाम छ कि के हो?
छैन हो।
छैन, रितु मात्रै हो। ए कहिले हान्नुभयो ट्याटु चाहिँ?
भयो नि 1-2 वर्ष भयो।
बोयफ्रेन्ड त मरिस नि उसको है, अस्ति किरा किरा के गरे छैन?
हो र?
के भयो रे,
तिम्रो बोयफ्रेन्ड मरिस्यो होइन?
कहाँ मऱ्यो?
मऱ्यो होइन बोयफ्रेन्ड ज्वाइँ क्या मेरो
कस्तो कुरा गर्नुहुन्छ
रिसा त्यसो नभन्नु यार, उसो माया गर्ने मान्छे चित्त दुख्दैन।
छैन।
होइन। यस्तो अब उनीहरू लिभिङ टुगेदर बसेको थियो, उनीहरूको अब होटेलको फुटेज पनि आएको थियो, त्यो कुराले दुब्ला हुनसक्छ, तर उसले एउटा बेस्ट फ्रेन्ड भनेको छ, त्यस्तो किन भनेको छैन। त्यो होटेलको
ए त्यही भएर दुब्ला
ए
फोटो पनि आएको, 4
हो?
दाइ कहाँ कुरा ल्याउनुहुन्छ है?
दिन सँगै बसेको थियो अरे होइन। यो उनीहरू अलिकति मान्छे टेन्सन त हुन्छ नि, सँगै बसेर खाएको, 4-4 दिन सँगै बसेको,
त्यस्तो होइन, मलाई म अलिक बिरामी छु क्या,
हो र?
त्यहाँ नराम्रो सम्बन्ध त
त्यही
म अलिक बिरामी छु, त्यही भएर चाहिँ।
केही पनि भएको थिएन अरे होइन, भित्र चाहिँ बसेको तर नराम्रो
ए अलिक बिरामी हुनुहुन्छ।
हजुर
सम्बन्ध केही भएको, उसले आफ्नो बेस्ट फ्रेन्ड मान्दो रहेछ क्या एकदम। अब
त्यस कुरा नगर्नु भनेको त यार, दिमाग खाली मिडियामा
तिमी फुसेर किन रिसा के, किन रिसा तिमी?
दिमाग। अनि त्यो किन त्यो कुरा गरेर त अनि त्यो फेरि आएर तपाईँलाई पिट्ला, फेरि जेलमा हाल्ला, फेरि याद गर्नु फेरि त्यस कुरा नगर्नु।
कसले जेलमा हाल्यो? फुटेज आएको छ त, फुटेज आएको छ त।
फुटेज त्यो फुटेज कुरा फेरि के लिनु त्यो त कुरा त्यो सिलाइसकेको कुरा दाइ ननिकाल्नु भने
त्यो अर्का कुरा गर्नुहुन्न क्या, गइसकेको कुरा गर्नुहुन्न अब।
त्यो होइन, त्यस्तो होइन, साथी हो भनिरहेको छु त मैले नि।
तपाईँलाई म राम्रोसँग भनेको छु, बुझ्नुभयो कि नै? अरे बाबा त्यसको नामै ननिकाल्नु भइहाल्यो नि त,
उसको नामै लिएन त, नामै लिएन त, को हो त्यो मान्छे? व्यक्तिको नाम लिए हो अनि त्यो मान्छे व्यक्तिको नाम लिनु पऱ्यो नि त नि।
थाहा पाइहाल्छ नि तपाईँले फुटेज भने सबै थाहा पाउँदैनन् भने कि भाउ कुरा गर्नुहुन्छ।
ल यसो गरेर यो विवाद नगरौँ होइन। र रितुजी कहिले जानुहुन्छ विदेश अब?
खै अब कहिले हुन्छ?
तपाईँ कुन देश जान लाग्नुभयो?
दुबईमा हो।
दुबई हो। अनि के कामको लागि जान लाग्नुभयो? घुम्न हो कि कामै गर्न जान लाग्नुभयो?
अब त्यो चाहिँ म अहिले भन्दिनँ के काम जान लाग्छ उनीहरू भन्दिनँ।
भनेपछि रितु बस्नेत अलिकति धेरै अहिले चाहिँ माथि पुगिसक्यो, यसरी बुझ्नु पऱ्यो हामीले होइन।
अँ माथि बुझ्नु, जे भन्नुहुन्छ बुझ्नु
अनि हामी सामाजिक सञ्जाल सुनिन्छौँ कि नेपाली बुढो चाहिँ खालि गफ मात्र लाएर हिँड्ने, केही गर्ने होइन, खालि बुढीसँग पैसा खाएर हिँड्ने भन्ने हल्लाहरू सुनिन्छ नि, यो खास के हो?
हो।
त्यो यस्तो हो, म धनीको छोरा हो होइन, म 11 वर्ष बाहिर बसेर आएको, मलाई त्यो अर्का काम गरेर खानुपर्ने स्थिति छैन, त्यही भएर मान्छेहरू जलन भएको होला। अब अरू चाहिँ बिचरा अब मेरो कुरा नकाटिकन, मेरो फोटो पोस्ट नगरिकन, मेरो चाहिँ भिडियो पोस्ट नगरिकन खाना नपुग्ने छ।
म त गरिबको छोरी हो, धनी रहेछ।
उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ मसँग टक्कर लिनुभन्दा चारचोटि अगाडि सोच्नु होला। मलाई चाहिँ मेरो घर गाडी बुढी जाहेरी सबै कुरा छ, मलाई पुग्छ जे जे गरेर खानलाई। तपाईँहरूलाई मेरो कुरा काटेर भोलि घर कोठा भाडाबाट निकालिदिएला छ उसले, घरबेटीले बच्चाको फिस तिर्न नसक्ला, त्यही भएर मेरो पछि लाएर नहिँड्नु भन्न चाहन्छु। मलाई त गाडीमा तेल हाल्न, बाइकमा तेल हाल्न, घरमा बस्न मेरो त एभ्रिथिङ is भएको मान्छे हो। त्यही भएर अब नेपाली पुरा हावा होस्, फुस्कट होस्, मेरो पछि नलाग्नुहोस्, म त भरिपूर्ण मान्छे हो नि त। त्यही भएर तपाईँलाई के भन्न चाहन्छु भने सुध्रिनुहोस् र तपाईँहरूलाई फेरि नेपाली बुढोको कुरा गरेर फेरि नेपाली बुढोकै घरपेटी पलाएर भोलि लात्ताले हानेर तपाईँलाई राति निकाल्ला। त्यही भएर चारचोटि सोच्नु होला, किनकि म यहीँको बासिन्दा हो, पैँटार काठमाडौँको बासिन्दा हो र मसँग तपाईँहरूले टक्कर गर्नुभन्दा चारचोटि सोच्नु। र तपाईँलाई लास्टमा के भन्न चाहन्छु भने नेपाली बुढोको तपाईँहरूले त्यहाँ काम के फोटो पोस्ट नगरिकन, उहाँहरूसँग नजोडिकन, उसको कुरा नकाटिकन खान पुग्दैन भने अब चाहिँ छोडिदिनुहोस् त्यो कुरा। रितु बस्नेतलाई टक्क कन्ट्याक्ट गर्नुहोस्। रितु बस्नेतले अब सबै कुरा मेरो बारेमा भनिदिन्छ, हाम्रो कुराहरू मिलिसक्यो। किनकि मेरो आज मेरो त्यहाँ अब रगतको नाता नभने मेरो बाबुआमाबाट नजन्मे भने यो भावनाको नाताको बहिनी हो। जति अलि हल्का दरार आइहाल्छ, फाइट पर्छ, दुनियाँ पर्छ, तैपनि हामी दिदी अब दाइ र बहिनीको सम्बन्धमा त्यस्तो केही पनि छैन। र उसलाई मैले के भनेको छु भने सुध्र, दुवै कताको कुरा नगर। अब किन अब कस्ता कस्ता नेपालका झारे त उहाँ अस्ट्रेलिया अमेरिका पुगेर फुर्ती लाएर टिकटक बनाइरहेको छन्, तिमी त यत्रो नामको मान्छे, यत्रो देशले चिनिसक्यो नि त होइन। बरु पूजा शर्माहरूलाई रेखा थापालाई चिन्दैन, रितु भनेपछि चिन्छ नि त। नेपाली बुढोको बहिनी भनेपछि त्यो बाटामा टक्क कारमा हिँड्दाखेरि पनि है ब्रो रितुको दाइ होइन भन्छ मलाई, त्यत्रो इज्जत भइसक्यो मान्छेले। अब यो बोटमा चढ्ने होइन, यताउता काम छोड्नु र राम्रो काम गर्नु उसलाई सन्देश दिन चाहन्छु।
म कहिले बोर्डमा
उसले
ल यहाँ सुन्नु है त, जस्तै हामीले सामाजिक सञ्जालमा तपाईँको कमेन्ट हेर्दाखेरि ए बुढीकै पैसा मोज गरेर हिँड्ने, अनि बुढीसँग डिभोर्स भयो भने अनि त्यसरी बुढीलाई नराम्रो बुढीको बेइज्जत गरेर हिँड्ने भन्ने हामीले कमेन्टहरू सुन्यौँ क्या त्यो
चढेँ?
होइन, त्यस्तो होइन, मेरो प्रेमी अमेरिकन हुनुहुन्थ्यो, आज अहिले पनि राम्रै साथी छ उहाँ होइन।
सामाजिक सञ्जालमा।
अब मैले त कसो भने मेरो वाइफले चाहिँ अब वाइफ होइन लिभिङ टुगेदर साथी कस्तो कुरा, तिम्रो बोयफ्रेन्ड हुँदैन, साथी हुँदैन,
प्रेमी हुँदा त किन बिहे गर्नुभयो त?
ए भनेपछि तपाईँको बुढी छुट्टै, तपाईँको के अरे गर्लफ्रेन्ड छुट्टै छ?
साथी छुट्टै हो, गर्लफ्रेन्ड हुँदैन, लिभ साथी छुट्टै हुनुहुन्छ, प्रेमी के साथी के, गर्लफ्रेन्ड होइन कि बेस्ट फ्रेन्ड के, जिएफ के
प्रेमी भन्नुभयो भर्खरै होइन,
भनेपछि तपाईँ अनि बुढीभन्दा बढी उहाँको वास्ता गर्नुहुँदो रहेछ भनेपछि तपाईँले कसरी हामी मान्न सक्यौँ तपाईँ साथी मात्रै भनेर?
होइन। म बुढीलाई धेरै रेस्पेक्ट गर्छु, म्याम भन्छु होइन उहाँलाई।
अनि तपाईँ म्याम भन्नुहुन्छ अनि डिभोर्स हुन्ला भन्ने, तपाईँ अनि सामाजिक सञ्जालमा हावा कुरा बोल्दै हिँड्ने, यो गर्न मिल्छ त?
त्यो पहिला कुरा
अनि
होइन, सामाजिक सञ्जालमा हावा होइन कि मैले के सन्देश दियो भने मान्छेहरूलाई सन्देश गओस् र उनीहरूलाई चाहिँ उनीहरूले त्यो मिडियामा आउन नसक्ने जुन न्यारो माइन्डको हुन्छ नि, अनपढ गोबारहरू, घरमा चाहिँ एउटा बुढीले अर्को के फोटो खिच्यो भने दिवस हुन जाने, केही कुरा गरेर झुन्डेर मर्ने, यस्तोलाई चाहिँ म आफ्नो एउटा व्यक्तिले चाहिँ हरेक कुराहरू चाहिँ मिडियाबाट चाहिँ शिक्षा सिकुन् उहाँहरूले भनेर म एउटा अब एउटा ट्यालेन्टेड व्यक्ति, एउटा अब फेमस नेपालले चाहेको र विश्वले चिनेको मान्छेले चाहिँ यो सन्देश दिएपछि अरूहरूको मनमा चाहिँ शिक्षा पुगोस् भनेर मैले दिएको हो यो कुरा।
कुन दिन तपाईँको श्रीमतीले साँच्चीकै तपाईँलाई डिभोर्स दिनु होला अनि तपाईँ फेरि रोडमा आउनुपर्ने होला फेरि।
त्यस्तो हो भने चाहिँ यस्तो छ, त्यस्तो भने के छ भने दुईवटा अप्सन छ। म त एउटा चाहिँ कस्तो नि, म त लगभग 40-50 वटा देशको चाहिँ एउटा मल्टिपल भिसा भएको मान्छे हो होइन, र मेरो प्रेमी नै अमेरिकन भएको मान्छे। अब बुढीले डिभोर्स गऱ्यो भने नेपाललाई चाहिँ बाई बाई गरेर जीवनमा नफर्किने गरी म बाहिर बस्छु, म उहाँ प्रेमीसँग बस्ने कि म विदेशमा बस्न चाहन्छु भन्न चाहन्छु।
प्रेमी नजानु पऱ्यो फेरि।
भनेपछि तपाईँ श्रीमतीसँग खुसी हुनुहुन्न?
एकदमै ह्याप्पी छु, किनकि उहाँ अब महिनाको 50-60 हजार स्यालेरी खानुहुन्छ होइन, अब उहाँलाई हेर्न पर्दैन भने तपाईँ भने जस्तो मेरो गेमहरू नभएको उहाँले मलाई अब एकाउन्टमा, मेरो एकाउन्टमा हालिदिनुहुन्छ 2-3 लाख रुपियाँ मलाई खर्च मोमो खाऊ भनेर होइन, गाडीमा तेल हाल्नु भनेर होइन। यस्तो बुढीलाई के डिभोर्स गर्नु, सम्मान गर्ने हो, गोडामा तेल लाउने हो, चुप्पो पनि हान्ने हो, के डिभोर्स गर्नु?
यति धेरै माया गर्ने श्रीमती हुँदा तपाईँले अर्को गर्लफ्रेन्ड चाहिँ किन बनाउनु भयो त, अर्को प्रेमी किन बनाउनु भयो त?
त्यो यस्तो भयो कि मलाई युरोप कन्ट्रीमा जानलाई मलाई यता ट्राभल गर्नु धेरै गाह्रो हुने हो कि। अब यहाँ दुनियाँ मेन पावर धाउनु पनि, दुनियाँ ट्राभल धाउन पनि, त्यही भएर मैले प्रेमी बनाएपछि उसले डाइरेक्ट उतैबाट चाहिँ भिसा अप्लाई गरिदिन्छ, उता डाइरेक्ट उताबाट चाहिँ मेरो आफ्नै एमबिसीमा चाहिँ लेटर पठाइन्छ, इन्भिटेसन लेटर, मलाई सहिलो हुन्छ भनेर मैले चाहिँ एज अ प्रेमीको रूपमा, एज अ साथीको रूपमा चाहिँ एउटा लिभिङ टुगेदरको रूपमा चाहिँ प्रेमी बनाएको। खास त्यस्तो बच्चा पाउने सेक्सुअल कुराहरूमा होइन।
भनेपछि यो बुझ्न सक्यो भोलि नेपाली ब्रोले पैसा देखाए केटी पायो भने जसलाई पनि गर्लफ्रेन्ड बनाउँछ,
अनि युरोपको केटीहरूलाई त बनाउँछ, नेपालीलाई बनाउँदैन। युरोप अमेरिकनहरू होइन, धनी पनि बनाउँदैन नेपालीहरूलाई, किनकि लास्टमा गएर म चाहिँ धनीको छ, मेरो 3टा घर छ, 3टा घरमा केटी को छ नेपालमा अहिले?
नेपाली पनि धनी हुन्छ नि त केटीहरू।
सब मै भन्ने कलाकार भन्ने फुर्ती लाउने, लास्टमा गएर 3500को रुममा बस्ने चाहिँ, अनि गएर चढ्ने बाइकै नहुने छ, अर्का गाडी छ बाइक चढाएर मेरो भन्दा छ। म यस्तो नेपाली केटीहरू छ सेयरै नगर्ने हरेक कुरा। मै नेपालका मै स्टार खेलाडी, मै स्टार त के अरे तपाईँको कलाकार, मै स्टार बिजनेसम्यान भन्ने त सबै भाँडामा बसाएको छ नि त यार, नपरेर म त
तपाईँले अनि पैसा हुने मात्रै खेलाडी हुने हो र पैसा हुने मात्रै अनि के अरे कलाकार हुने, पैसा हुने मात्रै खेलाडी हुने हो र तपाईँले यो गलत शब्द प्रयोग गर्नुभयो।
होइन। म यस्तो म के भन्न चाहन्छु भने नि, हुने मान्छे चम्किन्छ चम्किन्छ नै के, दूर पर्साईलाई कति पागल साले फटा भन्छन्, ऊ धनी छ, जति जे भने माफा मर्दैन के। नेपाली बुढालाई धेरैले कुरा काट्छ, माफा मर्दैन।
उहाँलाई त अनि अर्काको पैसामा ऋण लिएर धनी भयो नि त, उहाँ आफ्नो कमाएर धनी भएन नि त।
होइन, उहाँलाई त ऋण यतिको देखाएन सर, उहाँले त आफ्नो प्रपर्टी
अनि तपाईँ पनि श्रीमती पैसाले धनी हुनुभयो त, भन्न दाँत मिल्दैन होइन।
अनि प्रपर्टी राख्नु भएको छ, उसले प्रपर्टी राख्नु भएको छ नि त, आफ्नो जग्गाहरू घर राख्नु भएको छ नि त। अनि त्यही भएर म के भन्छु भने जति बाहिर देखिन्छ भित्र त्यस्तो हुँदैन रहेछ क्या। जति रितु बस्नेतले बाहिर त्यहाँ टक्क लाएर हिँड्छ नि भित्र त्यस्तो रहन्छ, जति नेपाली ब्रोले बाहिर देखिन्छ भित्र त्यस्तै रहेछ नेपाली ब्रोको चाहिँ।
जस्तै बाहिर त टक्क नेपाली ब्रो चाहिँ कारमा हिँड्छ, टक्क अब 5 स्टार हुने चटपट होटलमा छिर्छ होइन। जस्तै अब यो सबै राज त
5 स्टार होटल गएको त यार, कस्तो कुरा तपाईँ हावाको न यार, त्यो भाइ होटल 5 स्टार होटल गएको होइन तपाईँ यार, पत्रकार सर यार के हो यार, चटपट पसलमा तपाईँहरूले खाना पऱ्यो पैसा छैन, मैले बिल तिर्दिएँ तपाईँहरूको, हावाको न मैले बिल तिर्दिएको उहाँहरूको 100 रुपियाँ नभए मैले बिल तिर्दिएको पनि उहाँको।
कहाँ हुनु, हामीले खाएकै छैन, कहाँ हुनु, हामीले खाएकै छैन। होइन त हावा गफ हान्नुभयो तपाईँले, तपाईँले पत्रकारको बिल्ला हान्नुभयो, तपाईँले त्यो हावा कुरा गर्नुभयो तपाईँले।
अनि होइन त्यो बिल मैले तिरेको, तर त्यो हामी चाहिँ 5 स्टार होटलमै गएको थियौँ।
अनि तर त्यो दिन हामीले इन्टरभ्यू त चटपट पसलमा चटपट खाँदै गरे हो नि त होइन।
त्यो इन्टरभ्यूमा कस्तो भयो भने अब मलाई मेरो पनि अब मान्छेको 3 सेकेन्ड फुस्किन्छ भन्छन्, म कस्तो म आफू चाहिँ अब टाइसुट लाएर एउटा राम्रो अब सोल्टी होटलमा चाहिँ एउटा प्रोग्राममा जान मान्छेलाई तपाईँहरूले त्यस्तै क्वेसन गरेर अलिकति यो विगतका कुराहरूलाई लिएर आएर डिभोर्सका सिभोर्सका कुरा ल्याएर दुनियाँ साथीहरूले धेरै दुःख मन दुखाउनु भएको छ। तर म उहाँलाई के भन्न चाहन्छु, मेरो डिभोर्स हुन लागेको थियो होइन, प्रेमी चाहिँ हुनुहुन्थ्यो मेरो र अहिले पनि छ, तर त्यो कुराले मेरो वाइफले अलिकति मन चाहिँ चित्त दुखाएको भनेर मैले हल्का त्यो मैले त्यो कुरा राखेको। यहाँहरूले त अहिले त तपाईँहरूले मेरो अहिले बुढीले अहिले पनि कल गरिरहेको छ के हो के हो भनेर, अब त्यो त्यस्तो कुराहरू त्यो मिडियामा राखेर त्यो एडिट गरेर त्यो कुराहरू नराखेको भए हुन्थेन सर। अर्का घरहरू यार
त्यो तपाईँले बोलेको कुरो हामीले राखेको र तपाईँले त्यही बोल्नु भएन, त्यो हेर्नुहुन्छ हाइलाइट अझै त्यो भिडियो फुटेज हेर्नुहुन्छ?
त्यो सुन्न त, त्यो फुटेजमा तपाईँहरूले हल्का एडिट गरेर त्यो हटाइदिए भइहाल्थ्यो नि
त्यो मैले पनि हेरेको थिएँ,
तपाईँ बोल्ने अनि किन हटाउने हामीले, तपाईँ बोल्ने बेला सोच्नु पर्दैन तपाईँले।
होइन। त्यो बेला अलिकति मान्छेको म अलिकति प्रेसरमा थिएँ कि, गाडीको क्लच प्लेट गरिरहेको थियो, एफआई पनि गरिरहेको थियो, 2 लाख रुपियाँ बनाउनु लाग्नु पनि थियो, एकाउन्टमा 2 रुपियाँ पनि थिएन, कहाँबाट मेन्टेन गर्ने भनेर म टेन्सनमा थिएँ। त्यो बेला तपाईँहरूले ल्याएर बाइक गाडीको गाडी ल्याएर घोचो ल्याएर बुम ल्याएर हानिदिनु भयो, त्यो बेला त हल्का मिस्टेक भएको छ क्या, त्यो बेला सरी भन्न चाहन्छु।
तपाईँले यो भिडियो मार्फत श्रीमतीलाई सरी माग्नुहोस् तपाईँले।
मेरो श्रीमतीलाई के भन्न चाहन्छु भने तिमीले यो भिडियो हेरिरहेको छ भने होइन, अब यस्ता कुराहरू छोडिदेऊ, किन हाम्रो बिहे भएको 15 वर्ष भयो, राम्रो छ अहिले, अब तिमी अब सरकारी पदमा छौ, म मान्छु, तिमीलाई म्याम भन्छु, अब तिमीलाई गाह्रो भएको बेला ड्युटी सकेर आएको बेला मैले तेल पनि लगाइदिएको छु बेला बेला उसलाई होइन, सम्मान गरेको छु, त्यति माया गरेको बुढीलाई अब यस्तो यो वायत कुराहरू मिडियाको कुराहरू पत्याएर तिमीले फेरि डिभोर्स लगायो भनेर नेपाली कागज लिएर त्यो अदालततिर नजाऊ, फेरि उता प्रेमीले फेरि मलाई अमेरिका लैदिएला, अनि लगेपछि फेरि म फेरि नेपाल आउँदिनँ र मेरो पत्रकार मेरो रितु बहिनीहरू रोएर बस्ला फेरि, त्यो भएर
सुन्नु न, तपाईँलाई श्रीमतीले डिभोर्स दिने अनि उता प्रेमीले पनि लगाउने, तपाईँ रोडमा हुनुहुन्छ, तपाईँ साइकलमा किन हुनुहुन्छ?
होइन होइन सर होइन, त्यस्तो हुन्न। म यार मलाई यार लग्जरी BMW तपाईँ अपार्टमेन्ट हरेक कुरा हुन्छ नि एउटा स्टार मान्छेलाई।
साइकलमा हिँड्दै जाने
मैले तपाईँ सुन्नु न, एउटा रेस्लिङ गेममै मैले 10 वर्षलाई साइन गरिदिएँ भने त ल 8 करोड 10 करोडमा साइन गरिदिन्छु नि म, मलाई वाइल्ड पैसा हुन्छ नि बाहिर। के भने सर यार, के भने तपाईँले एउटा प्रोफेसनल एउटा नाम कमाएको व्यक्ति हो नि, सन्जय लान्छेले क्यानाडामा कति करोड कति करोडमा खेलिरहेको छ, नेपाली ब्रोले पनि खेलिदिन्छ। तर म यो हुन दिन्न, यो चाहिँ हुन दिन्न, किनकि अब यस्ता बहिनीहरू छन्, यिनीहरूलाई मैले सबक सिकाउनु छ, यिनीहरूलाई वे सिकाइदिनु छ, अनि नेपालका अपराधिक तत्त्वहरूलाई उनीहरूसँग लड्नु छ, उनीहरूलाई राम्रो वेमा ल्याउनु पर्ने छ, र म आफूले के सिक्नु छ, र मेरो कम्पनीबाट अब पर्सि अब प्रोग्रामलाई जापानमा विभिन्न साथीहरू जाँदैछन्, उनीहरूलाई पनि अब होइन केही सिकाउनु छ।
पर्दैन।
त्यही भएर नेपाली ब्रोले कहिले पनि त्यस्तो गलत काम गर्दैन भन्न चाहन्छु, एकदम राइट वेमा हिँड्छ।
जस्तो जस्तो तपाईँले जुन श्रीमतीको बारेमा बोल्नुभयो त्यो सबै कुरो झुटो हो। तपाईँ त्यो औषध खान बिर्सिनु भएको छ त्यो
होइन, त्यो झुट होइन, त्यस्तो दरार आएको थियो भनेर, किनकि अब त्यस्तो भएको थियो नि त, आएको थियो नि। म अब कति मिलियन मिलियन भ्युज गएको थियो, भाइरल भएको थियो, नेपाली ब्रोको त अमेरिकन प्रेमी रहेछ, बुढी रहेछ भनेको थियो, तर त्यो होइन नि त। त्यो वास्तविक मेरो वाइफलाई चाहिँ आर्मीमा हुनुभएको कारणले गर्दाखेरि मैले त्यो मिडियामा ल्याउन नहुने थियो र ल्याउनु पनि हुँदैन थियो होइन, किन मिडिया भनेको छुट्टै पर्छ यो पार्ट हो, मेरो वाइफको छुट्टै पार्ट हो। त्यही भएर म अस्तिको भिडियो हेरिरहनु भएको साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले यति कुरा विश्वास गर्नु, मेरो दुईवटा छोरा छ, मेरो श्रीमती छ, मेरो आफ्नै दिदीबहिनी पनि जापान अमेरिका हुनुहुन्छ। अनि मैले बनाएको रितु अब ऊ पनि स्टारै हो होइन, एउटा कसो मान्छेले सोचाइमा फरक पर्छ, अहिलेको कलाकार हिरोइन हराइसके, म रितु भनेपछि नचिन्ने को छ र होइन, त्यही भएर उसलाई पनि सम्मान गर्नुपर्छ। उसले पनि स्ट्रगल गरेर यहाँसम्म आएको होइन, स्ट्रगल गरेर आएको नि त रितु भनेर यतिको अहिले त सुन्न, एउटा उसँग के तिमी उसँग रोल्पाको होइन, के अरे उसको सुर्खेतको होइन, एउटा सुर्खेतमा बरु कसैलाई चिन्दैन रितु भनेपछि हाम्रो प्रोग्राममा हामीलाई बोलाउँछ तिमीलाई मलाई त्यो डाँडा हल्लिन्छ अरे के, रितु नेपाली ब्रो भनेपछि त्यो डाँडा एकचोटि हल्लिन्छ, पात पात हल्लिन्छ, त्यो क्रेज भइसक्यो अरे के।
हावा चल्नु पऱ्यो फेरि, हावा चल्नु पऱ्यो फेरि।
हावा त त्यहाँ चलाइहाल्छ नि होइन, ठुलो कुरो भएन।
होइन ल, हावा चल्नु पऱ्यो न,
अनि होइन त्यहाँ प्रोग्राम बोलाउने कुरा भएको छ है हामीलाई।
त्यसको लागि चैत वैशाख चाहियो होला होइन?
त्यही भएर म के भन्न चाहन्छु सर, यो मिडियामा अब तपाईँको आउनु पनि आवश्यक पनि छैन।
हावा चल्नलाई है।
र म त के भन्न चाहन्छु लास्टमा भने सर, अब मेरो बच्चा लिन जाने बेला होला होइन, डिभोर्सको कुरा नगर्नु, यो बुढीले फोन गरेको रहेछ। ओके भनेपछि अब के छ मेरो बारेमा भन त, तिमी त म गएपछि फेरि
केही भनिदिनु ल भयो। तपाईँ
तपाईँले आज औषधि खानु भयो भएन आज?
मेरो त्यस्तो वाद कुरा नगर्नु सर, तपाईँ यार त यसो मान्छेलाई उल्लु पार्ने कुरा नगर्नु। यो बरु अब तँदै सुध्रिनुपर्छ है।
मैले के गरेर सुन्दिनँ होला छ्या,
अब यो सेखु सेखु लेखु भनेर त्यो बटा चढ्ने काम नगर्ने। त्यहाँ मैले भनेको छु त्यहाँ नाङ्गी भिडियो पनि माथि चढेको आएको भनेर रमितले भने जस्तो लाग्थ्यो हो।
बोटामा कहिले चढाएको छु र हावा
पत्रकारले त्यो एडिट गर्दैन, त्यो हो नहाल्नु, त्यो हाल्नु हुन्न बिचरा, कहिले पेन्टी लाउनु बिर्साउनु हुनसक्छ नि बिचरा
कुन चाहिँ
हो, त्यस्तो भएर
लेडिजले।
होइन तपाईँ त त्यतिकै हाउकुरो नगाउनु त होइन त,
तर बहिनी भन्नुहुन्छ,
त्यहाँ गोर्खालीले भन्ने
दिमाग खराब रिस उठ्ने।
यस्तो बोल्नुहुन्छ बहिनी अगाडि तपाईँले। हुन्छ तपाईँको
होइन क्या, बोटा चढ्दाखेरि यतिको त ठिक छ, त्यो के अरे त्यो के अरे वान पिस लाँदै नचढ भन्नाले क्या, त्यो हुन्छ नि ल्याङ्गाहरू क्या, यस्तोमा त ठिकै छ त।
अरे बाबु म बोटामा कहिले चढेँ त्यत्तिकै कस्तो गफ दिनुभएको, मैले हानिदिन्छु नाक्सा फुट्ने थाहा हुन्छ
भिडियो भाइरल भइरहेको छ त, कस्तो कुरा गरे यार।
ल अहिले हान्ने कुरो नगरौँ।
मलाई।
हस्, यहाँ समय समाचार दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.